पुष्पहास प्रजागर उदग सत्पथाचार प्राणदा प्राणव प्रणव प्रमाणं प्राणनिलय
खासमा अब कुरा के भनेपछि मैले त्यस्तो ठाउँमा भिडियो बनाएँ भन्ने
प्राणवित् प्राणजीवन तत्त्वं तत्त्व विवेकात्मा धर्मयुद्धराचित भूर्भुवा त्वत्तरा तारा सविता प्रपितामह एगो पतिर्यज्वा एकाङ्गो एकवाहन एककृत्यज्ञ कृतकृत एकभुग्य एकासाधन एकान्तकृत यज्ञ गुह्य मन्न मन्नादेवत आत्मयोग।
बाबु जान, मम्मी खै भन्नु न।
मम्मी मम्मी है मम्मी।
मम्मी खै,
जान्छ है, बाई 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 बाबु बाई।
मम्मी खै, मम्मी खै। हेरेको छु
तपाईँलाई त्यस्तो गर्नुहुन्छ होइन?
यो ठाउँमा भेटेछ मान्छे जस्तै।
So hello guys, welcome back my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। नेक्स्ट टाइम नेक्स्ट भ्लग लिएर आइसकेको छु। आज भिडियो हेरेर हाइलाइट हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ होला, आज गिभिना सिस्टरको ओठमा अलिकति मुस्कान छाइएको छ, किनभने यत्रो दिन पछाडि उहाँ अलिकति राम्रो हुनुभएछ र सधैँ यस्तै खुसी हामीले देख्नु पाऊँ र कतिजनाले दुवा गरेको उहाँमा लागिरहेछ र अब उहाँको जिन्दगीमा कहिले दुःख नपर्छ, त्यो जुन कालो रात फेरि दोहोऱ्याएर नआओस्, सबैले हामीले यही दुवा गर्नेछौँ। र उहाँ आज खुसी भएको देख्दाखेरि हामी सम्पूर्ण नेपालीमा थोरै भए पनि खुसी छाएको छ र हामीले गरेको जुन दुवा पनि कामयाब भएछ। अब उहाँको जुन कालो रात सिद्धियो, अब आउने दिन सधैँ उज्यालो होस् भन्न हामी चाहन्छौँ। म धेरै नबोलिकन तपाईँहरूलाई म यो भिडियो चाँडोभन्दा चाँडो राख्नु रहेछ, फुल हेरेर सपोर्ट गरिदिनुहोस् र मलाई सब्सक्राइब गरिराख्नु भएकोलाई उहाँलाई धेरै धेरै धन्यवाद छ। जतिलाई सब्सक्राइब गर्नु मन छ भने प्लिज तपाईँले चाँडै सब्सक्राइब गर्नुहोस्, आउने अपडेटहरू फेरि तपाईँले पाउनुहुनेछ भन्दै हजुरहरूलाई भिडियो राख्नु गइरहेको छु, हेर्नुहोस्।
स्कुल जाने बेला भनेर ठ्याक्कै हामी त्यो भएर बिहान आएको हामीलाई भेट्नै पाइँदैन। यहाँ चाहिँ काम सबै सकिसकेको छ है, सब सफा हुँदै रहेछ। हुन्छ। ए चिची यिनीहरूले के छ
जानु
जानुभयो।
माथि माथि हुनु।
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं पुरुषः क्रोधः कृतकृत्कर्ता विश्वबाहुर्महीधर अच्युत प्रच्युत प्राण प्राणदो वासवानुज अपां निधिरधिष्ठानम ब्रह्मत प्रतिष्ठित स्कन्द स्कन्दरो दुर्यो वरदो वायुवाहन वासुदेव बृहद्भानु आदिदेव पुरन्दर अशोकस्तारणस्तार सुरसौरी जनेश्वर अनुकूल सदावर्त पद्मनिवेक्षण पद्मनाभं रविन्दाक्ष पद्मगर्भ शरीरभित महर्तिरिद्धो वीरदात्मा महाक्षो गरुणध्वज अतुल चरण सरभो भीम समयज्ञ हविर्हरि
हामीसँगै आउनुभएको दिदी, ए आन्टी फेरि दिदी भन्नु लागेको छ।
विशत सन्यास क्षम शान्तो निष्ठा शान्ति परायणम शुभाङ्ग शान्त षष्ठा कुमुद कुबलेशय गोहितो गोपति गोप्ता वृषभाक्षो वृषप्रिय अनिवर्ती निर्वितात्मा संक्षेप्ता क्षमकृत शिव शिवत्सवक्षा श्रीवास श्रीपति शिवता श्रीमताम्बरा श्रीश श्रीद श्रीश श्रीनिवास श्रीनिधि श्री भावना श्रीधर विशिक श्रीकर श्रेय श्रीमलोकत्रयाश्रय स्वच्छ स्वङ्ग सदानन्दो नन्दिज्योति गणेश्वर विजितात्मा विजयात्मा सत्कृति छिन्न संशय उदीर्ण सर्वतश्चक्षुरनिनाश निश शाश्वत शिर भूषयो भूषणो बुद्धिर विशोक शोकनाशन अर्चिस्मान चित कुम्भो विशुद्धात्मा विशोधन अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मिति विक्रम कालनेमि निहाल वीर सौरी पुरुषजनेश्वर त्रिलोकात्मा त्रिलोकेश केशव केशिहा हरि
उहाँले चाहिँ बहिनीको लागि दिपिका गइसक्यो नि त स्कुल, अनि स्कुलमा लानु दिँदैन त्यही भएर थोरै बहिनी हेल्प गर्छु भन्नुभयो। अनि
कामदेव कामपाल कामिकान्त कृतासमः अनुदेश प्रभु विष्णु वीरोनान्तो धनञ्जय ब्रह्मण्यो ब्रह्मकृत् ब्रह्म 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 विवर्धन ब्रह्मविद ब्राह्मणो ब्राह्मी ब्रह्मज्यो ब्राह्मणप्रिय महाक्रम महाकर्मा महातेज मौरग महाक्रतु महायज्वा महायज्ञ महाहवि स्तव्य स्तव प्रिय स्तोत्रं स्तुति स्वस्ता रणप्रिय करुणापुरयिता पुण्य पुण्यकीर्ति रणामय मनोजव तीर्थकरो वसुरेता वसुप्रदा वसुप्रदो वासुदेव वसु वसुमनाभ हवि सद्गति सत्कृति सत्ता।
खै दिदीहरू त्यहाँ हुनुहुन्छ, अरू दिदीहरू माथि हुनुहुँदो रहेछ।
पऱ्यो अब सबैले आफ्नो आफ्नो।
खै आऊ बस।
जाने हो, तातो पानी त ताताउँछ,
हुँदैछ।
अब पानी
ए ल हुन्छ ल दिदीलाई बरु पानी के भन्छ यो
तातो पानी तातो। म ल्याउँछु। बाबा कता जानुभएको त फेरि?
आऊ बस यहाँ, आऊ आऊ यहाँ बस आऊ। ए माने कि मलाई त
अर्को कता गयो?
यस्तो गऱ्यो भने बल्ल आराम नहुने रहेछ।
टुङ्ग्रा पऱ्यो होइन, बस्नुहोस् के त, आउनु।
आउनु।
टाढो हो कि उहाँ त।
अस्ति त यत्रो मुख लाग्यो म त ए बेला टेन्सन नलिनु भन्यो।
के
खै नानीलाई पानी हाल्नु, नानी
खाएको पानी खानु।
यता ल्याइदिनु हुन्छ ल।
ठुलो दिदीले त उपचार गरेर जाने भन्नुहुन्थ्यो, कसैको छिट्टै जानुभयो। पुरा दिनु बस्छु भन्नु ठुलो मम्मीले के, तपाईँको ठुलो मम्मीले।
ए खै सबै जानु आयो अङ्कलहरू।
कान्छी भाउजू नि दिदी। ए यस्तो दुवै त राम्रो रहेछ, एउटा कालो एउटा
खानेकुराहरू अलिक खाने बल बढाउँदा खानु पठाउनुमा
अब त खानुपर्छ।
खाने हो दिनदिनै दिनदिनै छिटो हो,
अब यस्तो हो, जति मनले कुरा सोचेर बस्यो भने खानु मन लाग्दैन।
केही सोच्नु भएन।
अब जे जस्तो सोचे पनि खानु चाहिँ अलिकति आफ्नो लागि त्यो
अब त खाने यसो हिँड्नु बाहिर। तपाईँ फ्रेस भयो होइन, दिदी फ्रेस भयो भने बल्ल दाईहरू बाबाहरू पनि फ्रेस हुन्छ क्या।
हाम्रो ज्वाइँले खाइहाल्नुहुन्छ नि,
अनि दिदीलाई हेरेर झन् बाबा बाबा, त्यही भएर आफू फ्रेस भयो भने सबै फ्रेस हुन्छ। अनि जे नहुने त भइहाल्यो। अब त्यो भनेर उस गरेर हुने चिजै होइन त्यो कुरा चाहिँ।
बिस्तारै ठिक हुँदै जान्छ। के चिस्ने के गर्ने, आमा बाबा घुमाएपछि के हो, हामीले पनि बिस्तारै बिस्तारै बिसरेर गएर सम्झि बिसरिन्छ कहाँ बिसरिन्छ, तर बिसर्दै गयो नि बाबाआमा मरेपछि के गर्नु, आजभन्दा
आऊ तेरो त त्यसमा मात्रै रहेछ। आऊ
नसोध, खाएको बेलामा सोध्छ।
भोलि अब भगवान्ले अब त्यही जन्मिएपछि मर्ने नै गरेको हो।
तातो पानी
लिएर आइदिउँ म लिएर आइदिन्छु हजुर, ल्याइदिउँ।
आजभन्दा भोलि, भोलिभन्दा पर्सि मनहरू भगवान्ले नै जन्माए, हामीलाई भगवान्ले नै बुझाउँदै बुझाउँदै जान्छन् नि,
खासै तातो पानी उ गर्नु त पर्दैन, त्यही पनि त्यसरी तातो त खानु
ठिकको ल्याइदिउँ।
त्यो कुरा ठिक हुँदै जान्छ। अनि सबै छौँ, हामी सबै छौँ, ज्वाइँ साहेब हुनुहुन्छ साथमा, तपाईँ त सबैको
चिसै भयो भने हुन्छ होला हौ। गाडीको चाबी खै कुन त
भेनाजु चाहिँ कति छुट्टी अब त धेरै छैन होला दिदी।
संसारको बाबु कति छ भन्छ तपाईँको उहिले जाने?
मेरो
21 तारिकमा हो।
2-3 हप्ता छ अझै।
ए ए
अब त्यो पनि बढाउँछु फेरि, बढाएर हुन्छ होला, एक महिनै हुन्छ होला।
हजुर हजुर, बढाउनु हो भने झन् राम्रो हो। तपाईँ भए जति नानीलाई झन् झन् के भन्छ हौसला बढ्छ।
मिल्छ भने त बढाउनु। कति कति भयो अरे बाबु सरोज?
भयो भयो
हजुर धेरै उ दिनुहुन्छ, अन्त त्यहाँबाट तपाईँसँग बसेपछि झन् राम्रो हुन्छ।
ल्याउनु भने चाहिँ म खानु पानी
खानुहोस् नानी, खानु खानुहोस् के खानुहोस्,
होइन भयो मात्रै
खानु मन तातो केही हुन्न,
थोरै खानुहोस्।
पानी त पिउनु पर्छ।
त्यो जति पियो उति राम्रो हो।
बेना हजुर भाइले त खा भन्नु।
भयो
ए यहीँ छ दिदी मेरो त। ए होइन, चिनाइदिन्छु म।
ल यता आउनु के बहिनी, यहाँ आउनुहोस्।
होइन, ठिकै छ। कोही बेला घाम घाम गर्दै थिएँ।
मैले फेरि हुन त अब चिन्दैन होला होइन, अब आफ्नो आफ्नो रेन्ट अनुसारको उस हुन्छ होला। मैले मात्रै खाएर बसेको होइन, अरू उतातिर दिएँ मैले, एक पोकै ल्याएको थिएँ, एक मिठा दुधको मिठो
खै नानी दिनु। ए दुध खानुहुन्न अनि जान्छ एउटा झिक्नुहोस्, झिक्नुहोस् न, झिक्नुहोस्
भयो भयो
मिठाई खाँदैन,
झिक्नुहोस् न।
होइन, राम्रै राम्रो
सुगर खाँदैन।
ए मैले उता दिएछु,
ए उता भान्जालाई त उता ल, उता भेनाजुलाई दिनु त,
देविका खाऊ,
देविका उता पनि दिएछु मैले, उतै दिएछु मैले,
खाऊ तिमीले ल, झिक झिक उता दियो
ए
एक पोकै ल्याएको थिएँ।
यो स्कुलमा लिएर
तिमी नि खाऊ न। देविका सुन्तला लिएर जानु त्यहाँबाट, हेर कति धेरै छ सुन्तला, दुई तिनवटा सुन्तला हालेर लानु है।
तपाईँले हाल्नु।
अलि धेरै अलि हतारो भयो क्या, अलिक धेरै
अगाडि छ बोरामा, साथीहरूलाई पनि दिनु।
यिनी त अस्ति त मेरो काखमा त आउँदो के अरे यिनको नाम नानी
भयो नि यो
नानी
नानी नानी
नाम नै नानी।
खाने बेला त टोक्छ है।
टोक्दैन है मलाई त,
यो त ज्ञानी छ नि।
यिनीहरू त बढ्दैन दिदी, यत्रै हो।
पकाएर खाने नि जातै यत्रो।
कस्तो त्यो सानो बच्चाबाट लिएको कि कस्तो हो?
यत्रै 1 वर्षको भयो नि यो त।
अब यो यति नै हो कि बाबु, बढ्दैन योभन्दा।
ए बुझ्ने रहेछ है, त्यत्रैमा लिनुभएको हो।
नाम के हो नि यसको?
ए यस्तो
ओ बाबु
त्यसलाई उ नहुने रहेछ।
यो त छुचो छ, यो चाहिँ ज्ञानी हो, यो छुचो छ। यो चाहिँ खानेकुरा खोज्दा नि केही गर्दैन, अहिले अरू बेलामा
ल यो खान्न रहेछ।
यसलाई माया गर्ने त गर्ने रहेछ, फेरि मच्छरबाट अलि छोड्यो भने फेरि गर्ने रहेछ अनि
मुसार्न मात्रै मक्ख पर्छ यस्तो हो यो त।
उपालतिरको अस्ति मैले यति जिउरा बाँधेको अनि
खाना दिनु यसलाई।
ल उठ ल।
हाम्रो लक्की हराएको हराइ गर्छ।
यो त म हुने बेला मात्रै डन हुन्छ कि। बाबु जाम, मम्मी खै भन्नु न।
मम्मी खै,
मम्मी खै, मम्मी
जान्छ है। बाई
मम्मी खै, मम्मी खै,
बाई बाई बाबु बाई।
तपाईँलाई त्यस्तो गर्नु
थाहा भएको हेर्दा सेम मान्छे जस्तै।
अस्ति के तपाईँ तलबाट आउँदाखेरि कस्तो गरेको भने नि, यस्तो गरेर तपाईँलाई त यस्तो गरेर नरोयो भनेको के।
त्यो दिदीलाई यहाँ रुइहाल्नु पर्छ नि त, उसले पढ्नै दिएको थिएन कि, त्यहाँ तान्छ भनेर एकदम कराउँथ्यो।
कसैलाई छुन गाडी आउँछ नानी।
बाई जान्छु है, नजाने
सानो गयो।
दिदीको तपाईँको फोन नम्बर कहाँ थियो? म लाग्दै लाग्दैन थियो।
फोनै चलाएन।
हो?
चलाएन, बाबालाई गरेको नानीको लाग्दै गर्दैन।
बाई बाबु बाई। आतो
ए सबै नमस्ते नमस्ते नमस्ते
उए सबै ठाउँ रहेछ।
आतो ल उठ,
नमस्ते पनि गर्दैन।
नमस्ते गर त।
हातसम्म जाम जाम जाम, उठ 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 छिटो। ल यहाँ समात, यहाँ समात
मम्मी है।
उए सबै सिकिसकेको रहेछ नि यो त।
समात, यहाँ है।
मम्मीले बाई भनेको त है।
म गएँ है बाबु, ल जान्छु है, बाई
ए बा गयो मम्मी त।
गयो मम्मी, गयो मम्मी गयो।
ए बा मम्मी त जानुभयो।
बाई, म गएँ।
के हेर्दा सबै थाहा पाउने रहेछ अनि।
ल जाम, म जान्न, ल भित्रै बस्छु, भित्रै बस, नजाने, ल ल ल यहाँ बस्छु,
बाबु मम्मीले छोड्न लाग्यो।
त्यो
मम्मीले
यहाँ बस्छु है।
ए सबै बुझ्ने भयो रहेछ।
छोयो भने
आऊ भन न।
आऊ आऊ होइन, भर्सम्म मैले यहीँ खेलाइरहेँ, त्यस्तो रहेछ
त्यस्तो काखमा आएपछि अर्कै हुन्छ उसको रूप,
यस्तो रहेछ यसको बानी।
काखमा आएपछि छुट्टै हुन्छ कि उसको रूप। आजी
बाबु बाबु मेरो चाहिँ दिदी त्यो मलाई अस्ति गाली गर्नुभयो, मेरो आन्टी तिम्रो चाहिँ दिदी कसरी भयो भनेर।
कस्तो टोक्यो है। तिमीले त गाउने प्रसङ्ग।
कहाँ देखिनुहुन्छ त नि अनि, त्यस्तो देखिनुहुन्न, यङ नै देखिनुहुन्छ।
अनि मेरो आन्टी भनेपछि त तिम्रो आन्टी भनेको कहाँ? अनि मैले दिदीले चाहिँ आन्टी भन्ने, भाइले यहाँ आउनु ल उज्यालोमा
देखिनको लागि अझै
बस।
लास्ट ठिट्टै के अरे भर्खरको हुनुहुन्छ त अरे भाइले मलाई त भर्खरको हुनुहुन्छ त अरे न हजुर। अनि मैले आन्टी भनेपछि कसरी तिमीले उस गर्यो, तिमीले नै आन्टी भनेको त
बिचरा।
धुप पनि जलाउनु पाइन्छ होला नि, धुप पनि जलाउनु पाउँछ।
यस्तो हुँदो रहेछ है। मलाई फर्स्ट टाइम यस्तो गुम्बाभित्र छिरेको भिडियो चाहिँ बनाउनु मिल्ने रहेछ है।
यो मन्दिर रहेछ बाबु।
यो कुन फिल्ममा छ नि, अनमोल केसीको यहीँ त अनि यहीँ सुटिङ गरेको थियो। अनि त्यो उसको के कबड्डी फिल्मको ऊ दयाहाङ राई आउँछ नि, यहीँ हो सुटिङ गर्ने ठाउँ रहेछ। ल हामी चाहिँ डाइरेक्ट माथि त्यहाँ दिदीहरूलाई भेटेर अनि यहाँ गुम्बामा आएको थियौँ।
दुईजना।
दिदीहरू पूजा चाहिँ कहिले गर्नुहुन्छ होइन, मैले भनेको दिदी अब केही परिहाल्यो भने टु कल गरिहाल्नु, अनि गरिहाल्नु। अनि नम्बर सम्बर पहिला त थियो, अब पहिलाको भिडियोमा मेरो फोन पनि बिग्रेको थियो है, त्यो भएर सबै गएको थियो नम्बरहरू पनि। अनि दिदीलाई नम्बर सम्बर दिएर काम छ, भोलि मम्मी फेरि वहाँ जाने रे, पूजा गर्न जानुहुन्छ है गाउँमा। अनि त्यो भएर चाहिँ हाम्रो घरमा पनि कोही छैन, भाइले जब गर्छ, कुखुरा पालेको छ है, कुकुर छ, त्यो भएर चाहिँ जानै पर्छ म चाहिँ, अनि घर छोड्नै भएन, त्यो भएर हामी चाहिँ निक्लिनु लागेको। सो त्यही नै हो, दिदी आफ्नो केयर गर्नु होला है। अब भन्नेले त जेसुकै भन्छन्, अब भाइ कस्तो छ तपाईँले मनमै तपाईँलाई थाहा छ, अब अरूको कुरा सुन्दै नसुन्नु, आफ्नो मन अडिग भएर अगाडि बढ्नु है। तपाईँको भाइ एनी टाइम एनी सेकेन्ड तपाईँको साथमा छ भन्ने सम्झिनु, बुझ्नुहुन्छ है। सो त्यही नै हो गाइज, अब के भन्नु, सो अपडेट दिइरहेको छु म तपाईँहरूलाई। एकदम दिदी चाहिँ हिजो अस्तिको भन्दा एकदम ठिक हुनुहुन्छ। अनि भाउजूलाई किन देखाउन भन्नु होला, फेरि भाउजू फेरि उहाँको आफन्तहरूले सान्त्वना दिन चाहिँ माथि लिएर जानुभएको छ घरमा। सो त्यो भएर चाहिँ मैले भेटेन है देविका, अनि दिदीलाई मात्र भेटेँ। सो त्यही नै हो, के कस्तो हुन्छ भिडियो लास्टसम्म हेर्नु होला भन्दै। सो आजको भिडियो चाहिँ यही नै थियो। अनि मम्मी दिदी लगायत यहीँ छौँ। सो भन्दै अहिलेलाई भने बिदा हुँ ल, सबैजनालाई bye bye, see you next vlog है त।
शिशिर सर्वरीकर अक्रूर पेशरो दक्षो दक्षिण क्षेमिणाम्बर विद्योत्तमो विदभय पुण्य श्रवण कीर्तन उच्चारणो दुष्कृतिहा पुण्यो स्वप्ननाशन ग्रह शान्तो जीवन परिवर्तितः अनन्तरूपनन्त सृजितमन्भयापह चतुरस्त्रो गभीरात्मा विधिशो व्याधिशोधित अनादिरि भूर्भुवो लक्ष्मी सुवीरो रुचिराङ्गद जननो जन जननो जन जन्मादि भीमो भीम पराक्रम आधार निलयो दाता पुष्पहास प्रजागर कृतग सत्पथाचार प्राणद प्रणव प्रणव प्रमाणं प्राणनिलय प्राणवित् प्राणजीवन तत्त्वं तत्त्व विवेकात्मा जनमेतु पुत्रराशिकः गुरुभुवात्वस्तरारुतार सविता प्रपितामह यज्ञो यज्ञपतिर्यज्वा यज्ञाङ्गो यज्ञवाहन यज्ञकृद्यज्ञकृतकृ यज्ञभुग्य यज्ञसाधन यज्ञान्तकृत् यज्ञगुह्य मन्नमन्नाथेव च आत्मयोनि स्वयं जातो वैख्यान समय गायन देवकी नन्दन स्रष्टा बुद्धिस पापनाशन सङ्घवृन्दकी चक्री साङ्गधन्वा गदाधर रथाङ्ग पारिरक्षोभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध नमयति कीर्तितं कीर्तनीयस्य सर्वस्य महात्मनः नाम्नां सहस्रं दिव्यानामशेषेण प्रकीर्तितं य इदं शृणुयान्नित्यं यश्चापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् सो मुत्रेह च मानव। वेदान्त गो ब्राह्मण साक्षात्।
तपाईँले हेरिहाल्नुभयो होला, उहाँ अलिकति थोरै भए पनि खुसी देखिनु भएको छ यो भिडियोमा र उहाँले आफ्नो भाइ र आमाको आत्माले शान्ति पाओस् भनेर अलिकति पूजा पनि गर्नु थियो। मैले अगाडिको भिडियोमा नि यसको भएको अलिकति हालेको थिएँ, यो भिडियोमा नि फेरि हालेको छु, हेरिहाल्नु भयो। तपाईँहरूलाई पनि यो भिडियो हेरेर अलिकति खुसी लाग्यो होला। हाम्रो गिभिना सिस्टरको जो जो शुभचिन्तक हुनुहुन्छ उहाँलाई पनि अलिकति खुसी लाग्यो। उहाँको भिडियो अपडेट कहिले आउँछ, उहाँ बोलेको कहिले आउँछ यो नि हेर्नुभयो होला। उहाँले जुन आफ्नो डग पनि हुन्थ्यो, डगलाई पनि कति माया गर्नुभएको थियो हेर्नुभयो होला होइन। यस्तो तपाईँले सब्सक्राइब गरिराख्नुभयो भने फेरि नयाँ नयाँ अपडेट आउने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ भन्दै हजुरसँग बिदा लिन चाहन्छु। जय नेपाल हजुर।